नमस्कार सम्पूर्णमा 2082 साल कार्तिक 1 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बेवारिसे 12 कंकाल सम्पर्कमा आएनन् आफन्त, खुलेन पहिचान शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलन भएको एक महिना बित्यो, तर अझैसम्म सो आन्दोलनमा मृत्यु भएका 12 जनाको पहिचान नै खुल्न सकेको छैन। संसद पुनर्स्थापनाको पक्षमा एमाले फागुन 21 मा चुनाव हुन नसक्ने निष्कर्ष शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। नेकपा एमाले संसद पुनर्स्थापनाकै पक्षमा उभिएको छ। संसद पुनर्स्थापना कि चुनाव भन्ने बहस गरेको एमाले आगामी फागुन 21 मा चुनाव हुन नसक्ने निष्कर्ष निकालेको छ। शेखर गगन राजनीति एजेन्डामा एकता नेतृत्वमा प्रतिस्पर्धा शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा एउटै टिम बनाएर महाधिवेशन हाँकेका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा आगामी नेतृत्वका लागि प्रतिस्पर्धाको तयारीमा छन्। 2078 मङ्सिर 24 देखि 28 मा भएको 14औं महाधिवेशनमा सभापतिका लागि शेरबहादुर देउवासँगको प्रतिस्पर्धामा उत्रिएका कोइराला र थापाले समूह बनाएरै महाधिवेशन हाँकेका थिए। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। नेपाली कामदार डिजिटल ठगीमा पक्राउ पर्ने क्रम बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारमा रहेका नेपाली कामदार डिजिटल ठगीमा पर्ने क्रम बढेको छ। ओमानमा साइबर ठगीमा संलग्न एक महिलासहित 19 जना नेपालीलाई डिपोर्ट गरिएपछि नेपाली कामदारमाथि बढ्दो सुरक्षा खतरा सार्वजनिक भएको हो। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। निजी आवास पुनर्निर्माणमा 22 अर्ब 24 करोड आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। बाढीले क्षति पुर्याएको शीतलपुर मर्यादापुर सडक मर्मत सुरु शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मातृभाषा मौलिक अभिव्यक्तिको शक्तिशाली स्वरूप शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँ महानगरको 43औं कार्यपालिका बैठक 15वटा प्रस्ताव पारित शीर्षकमा समाचार प्रकाशित भएको छ। सुनपातीका 77 परिवार पहिरोको उच्च जोखिममा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सरकारको एकमात्र उद्देश्य निर्वाचन सम्पन्न गर्नु हो प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रहरीलाई स्रोत साधन उपलब्ध गराउन सरकार प्रतिबद्ध गृहमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। डिजी युथ काङ्ग्रेस गठन गर्न प्रदीप पौडेलको प्रस्ताव शीर्षकमा समाचार प्रकाशित भएको छ। दल घोषणा गर्दै मिराज ढुङ्गाना शीर्षकमा समाचार प्रकाशित भएको छ। लोप हुँदै हुक्का लोली शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको शनिबार विशेषमा लागौँ। बिर्सन नसकिने सम्झना शीर्षकमा रञ्जना बस्ताकोटीले कथा लेखेकी छन्। स्वयंसेवाको ज्योति शीर्षकमा यामबहादुर थापा मगरले कविता लेखेका छन्। अधुरो सपना शीर्षकमा सम्यु पनेरूले लेखेको कथा प्रकाशित भएको छ भने अस्पतालका खैरा बादलहरू शीर्षकमा गणेश लोहनीले कविता लेखेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सुशासन प्रवर्धन र डिजिटल रूपान्तरणमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। बालमैत्री र समावेशी विद्यालय निर्माण गर्न प्रधानाध्यापक बीच कार्यशाला शीर्षकमा सन्तोष पौडेलले मध्याह्नका लागि बर्दियाबाट समाचार लेखेका छन्। अर्घाखाँची अस्पतालमा ब्लड बैंक स्थापना गर्नुपर्नेमा जोड शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। साउन यता 4 गैंडा मरे शीर्षकमा समाचार प्रकाशित भएको छ। माटोले घर लिपपोत गरी संस्कृति जोगाउन गाउँपालिकाको अनुरोध शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। बिजुली महसुल बक्यौता विवाद, उद्योगीहरूले मागे प्रधानमन्त्रीसँग कानुनी संरक्षण शीर्षकमा नारायण अर्यालले काठमाडौँबाट समाचार लेखेका छन्। तिलिचो बेस क्याम्पमा 4G सेवा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। साङ्ग्रिला डेभलपमेन्टले सञ्चालनमा ल्यायो एसटीसी युनियन पे शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेलको सीईओमा माइकल फोले नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। सिर्जनका ग्राहकलाई केएमसीको सेवामा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। सानिमा बैङ्कले ल्यायो चाडपर्व विशेष योजना शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। अपराजित रहँदै नेपालले जित्यो विश्वकप छनौटको उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालको पोस्टमा थाइल्यान्डको एक दर्जन गोल शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। साहित्य पनि म्याराथन जस्तै हो शीर्षकमा छुदेन कामिबोसँग अस्मिता पमले गरेको कुराकानी प्रकाशित भएको छ। दिव्या र दुर्गा बने Miss and Mrs Heritage International शीर्षकमा समाचार प्रकाशित भएको छ। भित्री भावनामा डुबेर अभिनय गर्नु नै मेरो रुचि हो शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।